संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यो लोकप्रिय कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल पार्नको लागि र सहयोग गर्नको लागि उपस्थित मान्यजन, सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारज्यूहरू, प्ये ल्हु संघको सम्पूर्ण परिवारको सदस्यज्यूहरू, प्ये ल्हु संघ तमु जातिको धार्मिक संस्था हो। यसले आफ्नो धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्ने, यसलाई भविष्यसम्म निरन्तरता दिने, यसको अध्ययन अनुसन्धान गर्ने, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसलाई अगाडि बढाउनको निमित्त यो संस्था अगाडि बढेको छ। र यो एउटा पवित्र संस्था, पुण्य, यथार्थ, मौलिक, ऐतिहासिक भएको हुनाले आज यो शुभ सायद शुभ दिन र यो पुण्यभूमिमा अत्यन्तै पुण्य कार्य गरेर अगाडि बढेको संस्था कल्याण शेरचन प्रतिष्ठान र इन्द्रेणी कार्यक्रमको सञ्चालकज्यूहरू आज एकैसाथ हामीले कार्यक्रम गर्न पाएका छौँ। अत्यन्तै खुसी छ, सबैजना अत्यन्तै खुसीको साथ सहभागी हुनुभएको छ, यहाँहरू सहयोग लिएर आउनु भएको छ। त्यसैले सबैले सहज तरिकाले, सजिलो तरिकाले राम्रोसँग आफूले गर्न चाहेको सहयोग अत्यन्तै खुसी भएर सहयोग गरिदिनु होला। सञ्चालकज्यूहरूले पारदर्शी रूपले सबैलाई राम्रोसँग मिलाएर एउटा प्रष्ट रूपमा यहाँ अगाडि सबैलाई जानकारी हुने गरेर प्रस्ताइदिनु होला। र हाम्रो इन्द्रेणी कार्यक्रमले इन्द्रेणीको कलाकारज्यूहरू र प्रमुख सञ्चालक कृष्ण कँडेल अत्यन्तै लोकप्रिय र उहाँले आफ्नो जीवनभर गरिब, दुखी, पीडित र विभिन्न घटना र असहज अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गर्ने, सहयोग गर्ने भएको हुनाले उहाँ अत्यन्तै लोकप्रिय हुनुहुन्छ। त्यसैले आज हाम्रो प्ये ल्हु संघको र अरू बुबा आमाहरू सबैले आफ्नो मन ज्ञानले, आफ्नो स्वइच्छाले उहाँ यस कार्यक्रममा उपस्थित हुनुभएको छ। यो यहाँहरूको लागि पनि ठुलो अवसर हो, हाम्रो लागि पनि ठुलो अवसर हो। र प्ये ल्हु संघ पनि एउटा धार्मिक संस्था र यसले धर्म र सामाजिक काम पनि, धर्मसँगै एउटा सामाजिक काम पनि र सांस्कृतिक काम पनि गर्ने भएको हुनाले र आफ्नो संस्कार संस्कृति जगेर्ना गर्ने काम भएको हुनाले यो प्ये ल्हु संघले पनि यस्तो दुःख, आपद, गाह्रो, अप्ठ्यारो पर्ने बेलामा धेरै सहयोग गरेर आएको उदाहरणीय कार्यहरू सबैमा छ। त्यसैले हामी अत्यन्तै खुसी छौँ, अत्यन्तै हामी सबै आजको यस दिनलाई अत्यन्तै राम्रो दिनको रूपमा हामीले लिएका छौँ। यसको प्रभाव र यसको अरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसले राम्रो सन्देश दिनेछ भन्ने मैले लागेको छ। र हाम्रो जुन कार्यक्रममा आजको यो व्यवस्थापनमा केही कमी कमजोरी, गाह्रो अप्ठ्यारो पर्यो भनेर यहाँहरूले अन्यथा नलिनुहोला। यहाँहरूले सबैले खुल्ला मन, स्वच्छ मनले यहाँ दान गर्ने, कार्यक्रममा सहभागी हुने र कार्यक्रमलाई सफल बनाउने उद्देश्यले यहाँ आउनु भएको हुनाले गाह्रो अप्ठ्यारो असहजलाई यहाँहरूले सामान्य रूपले लिएर आफ्नो जुन इच्छा आकाङ्क्षाले यहाँ उपस्थित हुनुभएको छ, स्वच्छ मनले उपस्थित हुनुभएको छ, त्यसको पुण्य ग्रहणको लागि यहाँहरू सबै स्वच्छ भइदिनु होला, एकछिन धैर्य गरिदिनु होला। अत्यन्तै राम्रो कार्यक्रमहरू यहाँ प्रस्तुत हुनेछ र यहाँहरूले भरपुर मनोरञ्जन गर्नुहुनेछ भन्दै अब आउने यो सांस्कृतिक कार्यक्रमको लागि यहाँहरू एकैछिन धैर्य गरिदिनु होला।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
प्ये ल्हु संघ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसले आफ्नो संस्थालाई धेरै विस्तार गरेको छ र युके प्ये ल्हु संघले बेलायतमा बसेर ठुलो एउटा प्रपर्टी जग्गा खरिद गर्न लाग्नु भएको छ र यस्तो हाम्रो धर्मको धरोहर क्होइबो निर्माण गर्न लाग्नु भएको छ। उक्त कार्यक्रमको लागि पनि उहाँहरूले एउटा प्रक्रिया यो महत्त्वपूर्ण लोकप्रिय कार्यक्रम बेलायतमा सञ्चालन गरेर आर्थिक सङ्कलन गर्ने उहाँहरूको उद्देश्य पनि छ। त्यसलाई पनि सहयोग होस् र सपोर्ट होस् र यो प्ये ल्हु संघको पनि प्रचार प्रसार होस्, उन्नति होस्, प्रगति होस् भन्ने उद्देश्य लिएर हाम्रो समाजभित्र, हाम्रो राष्ट्रभित्र दुखी, गरिब, असहाय जुन आपद विपद परेको छ त्यसलाई इन्द्रेणीको मार्फत चाहिँ सहयोग पुगोस् भन्ने कारण उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। अवश्य पनि हामीले स्वच्छ मनले गरेको यो कार्य अत्यन्तै सफल हुनेछ, यो फलदायी हुनेछ। हाम्रो कुलले हामीलाई आशीर्वाद दिनेछ, हाम्रो पितृहरूले हामीलाई आशीर्वाद दिनेछ, रक्षा गर्नेछ, हाम्रो धर्म संस्कारले हामीलाई सपोर्ट गर्नेछ। त्यसैले हामी सबै एकदम स्वच्छ मनले एकछिन धैर्य गरेर आफूले गर्ने सहयोगहरू, दानहरू गरौँ र कार्यक्रमलाई सफल पारौँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै र कल्याण शेरचन स्मृति प्रतिष्ठानको लागि पनि उहाँहरू जुन अहिले लागिराख्नु भएको छ, मुस्ताङ जाने कार्यक्रम थियो र मुस्ताङ जाने कार्यक्रम मुस्ताङको विशेष व्यक्तित्वहरू व्यस्तताको कारणले आज जुन कार्यक्रम मुस्ताङको स्थगित गरेर प्ये ल्हु संघमा मात्रै सीमित सञ्चालन हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। नत्र यो बाटोमा एकैछिन एक दुई घन्टाको मात्रै हामीले सानो कार्यक्रम गर्न राखेको हो, तर यो एउटा महत्त्वपूर्ण यो धार्मिक संस्था, यो ऐतिहासिक संस्था र यसले सबैको उद्धार गर्ने, पितृ उद्धार गर्ने, आफ्नो संस्कार गर्ने भएको हुनाले हामी सबैलाई आशीर्वाद मिलेर आज सम्पूर्ण कार्यक्रम यहीँ सञ्चालन हुने हामीलाई यो जुन अवसर मिलेको छ, यो हाम्रो पितृहरूको आशीर्वाद हो, हाम्रो कुलको पनि आशीर्वाद हो। र हामी अब आउने दिनमा यो कल्याण शेरचन स्मृति प्रतिष्ठान र इन्द्रेणी कला संस्कृति कला यो संस्थासँग सहकार्य गरेर अझै पनि आउने दिनमा महत्त्वपूर्ण र अझै राम्रो कार्यक्रम गर्दै लैजाने अवसरहरू हामीलाई मिलोस्, हामीलाई सद्बुद्धि दियोस्, सहकार्य, सद्भाव, सम्मान गर्ने अवसर मिलोस् भन्दै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना र सबैलाई सहभागी भएकोहरूलाई प्ये ल्हु संघको तर्फबाट धेरै धेरै धन्यवाद, कलाकारज्यूहरूलाई धन्यवाद र पोजोको तमु समाजले आज हामीलाई मनोरञ्जनको लागि यो कला संस्कृति नाच नृत्य जुन प्रदर्शन गर्नुभयो, आफ्नो गुरुङ संस्कार संस्कृतिमा आधारित जुन नाच प्रदर्शन गर्नुभयो, यो पनि हामीलाई धेरै राम्रो छ र हामीलाई गर्व लाग्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्न चाहन्छु। धन्यवाद, धन्यवाद।